नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, आगामी आर्थिक वर्षको बजेट केही दिनपछि सार्वजनिक हुँदैछ। अर्थ मन्त्रालय यसको तयारीमा जुटेको छ। आगामी बजेटका प्राथमिकता र सिद्धान्तका बारेमा संसदमा छलफल भएको छ र नेपालका उद्योगी व्यवसायहरू, अर्थविदहरूले पनि आगामी बजेटका बारेमा आफ्नो सुझावहरू राख्नु भएको छ। कस्तो बजेट आउनुपर्छ भन्ने सुझावहरू राख्नु भएको छ। बजेट प्रस्तुत गर्ने समय नजिकै गएको बेलामा समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य राखेको सरकारले कस्तो बजेट ल्याउला र यसले अर्थतन्त्र उद्योग लगानीको विस्तारमा कति योगदान पुर्याउला भन्ने चासो छ र सबै पक्षको विभिन्न चासोहरू रहेका छन् र अहिलेको बजेटबाट निजी क्षेत्रले पनि धेरै अपेक्षा राखेको छ। आजको अर्थ संवादमा हामी आगामी बजेट र देशमा उद्योग लगानीका विभिन्न पक्षका बारेमा कुराकानी गर्नेछौँ र यो कुराकानीमा आज हामीले आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायी, नेपाल उद्योग वाणिज्य महासङ्घ रोजगारदाता परिषदका उपाध्यक्ष र नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारी सदस्य भरतराज आचार्य आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। आचार्यज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you, नमस्ते, धन्यवाद।
अब कुराकानी सुरु गरौँ आचार्यज्यू। जस्तो अब अहिले कस्तो यहाँहरूको अनुभव उद्योग लगानीको अवस्थाका बारेमा यहाँहरूले आफै गर्नुभएको अनुभव कस्तो देखिन्छ?
होइन, पछिल्लो समय जब हामी स्थायित्वतिर अगाडि बढ्दैछौँ, धेरै नीतिगत परिवर्तनहरू पनि भएका छन्।
हजुर
औद्योगिक व्यवसाय ऐनको विषय होस्, कम्पनी ऐनका विषय हुन्, सामाजिक सुरक्षा र श्रम ऐनका विषय हुन् र वैदेशिक लगानीका ऐनका विषयहरूमध्ये धेरै ऐन सुधारहरूको प्रक्रियामा हामी अगाडि बढ्यौँ।
हजुर
यद्यपि यसका कार्यान्वयन चाहिँ जुन स्पिरिटमा कार्यान्वयनको तह छ, त्यसको कार्यान्वयनको विषय चाहिँ अझै पनि चाहिँ जटिलता नै छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब कन्ट्रीले एउटा डिपार्चरमा जानुपर्ने हुन्छ। हामी सस्टेनेबल इकोनोमिक ग्रोथमा कसरी अगाडि बढ्ने भन्ने विषय चाहिँ ठोस रूपमा कार्ययोजना बन्न जरुरी छ।
हजुर
समकालीन देशका अर्थतन्त्रका समस्याहरू जुन थिए, चाहे त्यो श्रम सम्बन्धको विषय होस्, चाहे त्यो लोड सेडिङको विषय होस्, चाहे त्यो पुराना नयाँ नियम कानुनका विषयहरू हुन्, ती सबै हामीले एक एक हिसाबले स्टेबल गरायौँ। तर जुन किसिमको निजी क्षेत्रको एक्टिभनेस बढेको छ, निजी क्षेत्रहरू सक्रिय सहभागिता छ, निजी क्षेत्र लगानीको लागि तयार छ, आतुर छ, यो हिसाबमा फन्डामेन्टल पछिल्लो समयमा चाहिँ हामीलाई अलिकति चुनौतीपूर्ण अवस्था भनेको खास गरी यो चाहिँ जुन वित्तीय स्थायित्व भन्छ, वित्तीय जुन चाहिँ एक्सेस छ, फाइनेन्सियल एक्सेस, त्यो चाहिँ अलिकति कमजोर हुँदै गएको छ।
हजुर।
खास गरी लगानी
वित्तीय पहुँच अप्ठ्यारो अझै पनि।
वित्तीय पहुँच इन सेन्स कि जस्तो लगानी अयोग्य रकम ब्याङ्कमा नहुनु र तरलताले गर्दाखेरि जुन किसिमको डिमान्ड क्रिएट भएको छ, त्यो डिमान्ड भनेको वास्तवमा सस्टेनेबल इकोनोमिक ग्रोथको लागि हो।
हजुर
त्यो भनेको औद्योगिक व्यवसाय, उद्योगहरूको थप उद्योग निर्माणको लागि, भएका उद्योगहरूको, चालु उद्योगहरूको क्षमता अभिवृद्धि गर्नलाई जुन किसिमको चाहिँ हामीले चाहिँ कर्जाको रिक्वायरमेन्ट छ, त्यो अनुसार चाहिँ सप्लाई हुन सकेका छैन। त्यसका केही विषयहरू छन्।
पुँजीको अभाव देखियो होइन, लगानी ब्याङ्कसँग लगानीका लागि रकम लिन खोज्दा, ऋण लिन खोज्दा प्राप्त हुने गाह्रो भयो र ब्याज दर पनि
पुँजी एउटा पुँजीको अभाव भयो, ब्याजदर पनि एक किसिमको समस्या छ।
हजुर
तर ब्याजदर बढ्नुमा चाहिँ फेरि केही खास गरी यही मार्केटमा डिमान्ड र सप्लाई, मनी सप्लाईको डिमान्ड र सप्लाईको फन्डामेन्टल कारण छ होइन।
हजुर।
हामीले जुन रूपमा चाहिँ हाम्रा परियोजनाहरू वृद्धि गऱ्यौँ, जुन उत्साहका साथ निजी क्षेत्रले चाहिँ लगानीलाई विस्तार गर्यो, त्यो विस्तारलाई चाहिँ समायोजन गर्ने गरी, त्यो विस्तारलाई क्याटर गर्ने गरी वित्तीय चाहिँ खास गरी पहुँच, वित्तीय चाहिँ लोन चाहिँ जुन
यो जुन यहाँले उल्लेख गर्नुभयो जस्तो यो लिक्विडिटी क्रन्चेस तरलताको अभाव त अब केही वर्षदेखि जारी छ, यो निरन्तरै हुने जस्तो देखिन्छ नि, होइन आचार्यज्यू?
हजुर।
एक हिसाबले अब पुँजी परिचालनको त अब लगभग यही नै स्थिति हो।
होइन, खास गरी हो, होइन,
अब विदेशी ब्याङ्कहरूबाट नेपाली ब्याङ्कले रकम ल्याएर अब यहाँ लगानी गर्ने भन्ने विषय पनि छ।
हजुर।
यसलाई राष्ट्र ब्याङ्कले अनुमति पनि दिएको छ केही ब्याङ्कहरूलाई। यसतर्फ त्यति उल्लेखनीय रूपमा केही विदेशी रकम पनि केही ब्याङ्कहरूले ल्याएका छन्, तर त्यति उल्लेखनीय रूपमा रकम नआएको र यो स्थिति त चालु नै रहने देखिन्छ, होइन?
अब यसको लागि केही ब्याङ्कहरूले प्रयत्न गरेका छन्, तर केही रकम पनि आएको छ।
हजुर
तर खास गरी हेजिङको एउटा ठुलो समस्या छ, नेपालको इन्टरनेसनल क्रेडिबिलिटीको विषयहरू पनि छ, फाइनेन्सियल स्टेबिलिटी।
हो हो,
त्यो भएर तत्कालै नेपालले चाहिँ वैदेशिक लोन प्राप्त गर्ने, त्यो जुन आशादित लोन हो त्यति प्राप्त गर्न सक्ने, खास गरी ब्याङ्क प्राइभेट सेक्टर्सबाट धेरै ठुलो अपेक्षा गर्न सकेन।
धेरै धेरै ठुलो ऋण आउला, धेरै ठुलो आउला र लगानी होला भन्ने आशा राख्नु त्यति अहिले।
तर जुन चाहिँ स्रोत हामी कहाँ खास गरी रेमिटेन्सले भित्राएको, डिस्पोजेबल इन्कमले भित्राएको जुन चाहिँ उपभोग्य चाहिँ पोलिसी, उपभोग्य चाहिँ प्रवृत्ति छ, प्रवृत्तिले गर्दा क्रिएट भएको एउटा इकोनोमिक होराइजन जुन विस्तार भएको छ, त्यो विस्तारलाई म्याच गर्ने गरेर जुन रेभेन्यू कलेक्ट भएको छ, त्यो रेभेन्यूलाई यद्यपि अहिले भएको हाम्रो रेभेन्यू जो छ त्यो चालु खर्चलाई धान्न मात्रै रेभेन्यूको स्रोत छ, त्यही पनि हामीले अन टाइममा चाहिँ क्यापिटल एक्सपेन्डिचर खास गरी हाम्रो चाहिँ यो पूँजीगत खर्च चाहिँ गर्न नसक्नका कारणले यसले ठुलो यो क्यापिटल फ्लो छ नि, क्यापिटल फ्लो क्रिएट गर्न सकेका छैन।
हजुर हजुर, हो हो, पुँजीगत खर्च हुन सकेन। हजुर,
सबभन्दा सबभन्दा ठुलो कुरा के छ भने अब हामीले एउटा सामान्यतया हामीले समृद्ध मुलुक अर्थतन्त्रका विषयहरूका कुराहरू गर्दाखेरि नि अमेरिकामा सामान्यतया $100 एकचोटि प्रिन्ट हुन्छ भने कमसेकम दिनमा 100 टाइम्स त्यसले सर्कुलेसन गर्नुपर्छ भन्ने प्रिन्सिपल छ।
सकेका छैन। यसमा अहिले अर्थमन्त्रीले हजुर
तर हामी चाहिँ मनी सर्कुलेसन्स धेरै मनी कम गऱ्यौँ, जसले गर्दा हामी जस्तो राजस्व आएछ, राजस्वलाई पनि हामीले विभिन्न किसिमका यो खास गरी यो प्रोक्युरमेन्ट प्रोसेसै एकदम लामो भएर हो या अथवा अन्य एडमिनिस्ट्रेटिभ प्रोसेसले गर्दा हो, ठ्याक्कै मार्केटमा पैसा आइसक्ने स्थिति छैन इमिडिएटली।
कम, हजुर छैन।
त्यसले गर्दाखेरि सर्कुलेसन जति सक्यो फास्ट मनी सर्कुलेसन गर्यो, त्यसले इकोनोमी आफैमा सर्कुलेट गर्छ हगि।
अर्थमन्त्रीले हजुर
त्यो चाहिँमा हामीले खास गरी यो नयाँ बजेटले त्यसको एउटा निर्दिष्ट कार्ययोजना चाहिँ क्लियर गर्न जरुरी छ, निर्दिष्ट खाका अनुसार।
जस्तो अर्थमन्त्रीले संसदमा बजेटका सम्बन्धमा जुन प्री बजेट छलफल भयो, त्यो छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा यो वर्ष चालु वर्ष कानुन निर्माणको वर्ष भयो, त्यही हिसाबले पनि विकास खर्च हुन सकेन, अब आगामी वर्ष खर्च हुन सक्छ भनेर भन्नुभएको छ नि। आगामी वर्ष यसले गति लिन सक्ने स्थिति देखिन्छ आचार्यज्यू?
अब जस्तो अब अहिले जुन तथ्याङ्क सार्वजनिक भएको थियो, खास गरी प्रदेश सरकारहरूले जुन किसिमको खर्च गरेका छन् 10-12% भन्दा कुनै पनि खर्च अहिलेसम्म भएको हुन सकेको छैन।
हजुर
यदि प्रदेशमा चाहिँ प्रोक्युरमेन्ट एक्ट थिएन, यो थिएन, यो सब कुराहरू एडमिनिस्ट्रेटिभतिर कुराहरू थिएनन् भन्ने विषयमा अहिलेको विषयमा चाहिँ ठिकै पनि होला, किनभने योपल्ट चाहिँ हामीले संरचनागत परिवर्तन पनि गऱ्यौँ।
हो, हजुर हजुर,
तर अब नेक्स्ट इयर चाहिँ हुन्छ भनेर एक्सपेक्ट गर्ने सक्ने आधार त राख्नै पर्यो, त्यो चाहिँ आशय राख्नै पर्यो।
राख्नै पर्यो, आशा त राख्नै पर्यो। हजुर
तर त्यसमा पनि अहिले पनि फेरि यदि हामी यही प्रोक्युरमेन्ट प्रोसेसबाटै गऱ्यो भने त कुरा त उही हो, हामीले सिस्टम मात्रै यहाँको हामीले काठमाडौँको सिस्टम विराटनगर पुऱ्याएको मात्रै हो, अथवा काठमाडौँको सिस्टम बुटवल पुऱ्याएको हो, काठमाडौँको सिस्टम चाहिँ पोखरा पुऱ्याएको हो।
हजुर, हो
तर सिस्टम मेकानिजम जुन छ नि त्यसले मोमेन्टम गर्ने मेकानिजम चाहिँ अलिकति स्टार्टअपदेखि नै जब पैसा फ्लो हुन्छ त्यसपछि जसले पैसा दिन्छ नि त्यसलाई एकाउन्टेबिलिटी बनाउन जरुरी छ कि उहाँहरूले कमसेकम एक्सपेन्डिचर बनाएर कार्य सम्पादन मूल्याङ्कन भन्छ नि, त्यो कार्य सम्पादन मूल्याङ्कन खर्च गर्नेमा उसमा पनि हुने भयो।
हो हो, भएन भने हजुर हजुर।
त्यो कलेक्सन गर्नेमा मात्रै कार्य सम्पादन मूल्याङ्कन होइन कि खर्च गर्नेमा पनि कार्य सम्पादन मूल्याङ्कन गराएर अगाडि बढ्न सक्यो भने र त्यसले एक्सपेक्टेड रिजल्ट निकाल्यो भने बल्ल मार्केट चाहिँ सर्कुलेसन बढाउनुपर्छ। जबसम्म फाइनेन्सियल मार्केट सर्कुलेसन बढ्न सकिन्न तबसम्म त्यो चाहिँ खास गरी त्यो चलायमान अर्थतन्त्रले मोमेन्टम लिन सक्दैन।
अब यसमा सार्वजनिक खरिद ऐनमा संशोधन गर्ने विषय पनि छ, अब त्यो होला। अर्को, नेपालका उद्योगी व्यवसायीहरू अहिले कति उत्साही देखिन्छन् लगानीका लागि? अब यहाँले भन्नुभयो एउटा त पुँजीसम्मको पहुँच, यो वित्तीय परिचालनको स्थिति कमजोर भएका कारणले पनि जति चाहन्छन् त्यो हुन सकेको छैन भन्ने।
कति उत्साही हुन् अहिले आचार्यज्यू?
होइन, औद्योगिक व्यवसाय के छ भने हाम्रो नेपालको प्राइभेट सेक्टर्स
अहिले अब बेला हो, यो लगानीको बेला हो, अब उद्योग व्यवसायले नाफा कमाउनु पनि स्वाभाविक हो, नाफा पनि हुन्छ भन्ने सोच छ अहिले
हेर्नुहोस्, नेपालको निजी क्षेत्र वास्तवमा धेरै ठुलो टर्माइलबाट गुज्रेर आएको हो।
गुज्रेका हो।
त्यो टर्माइलमा पनि नेपालले आफ्नो तर्फबाट गर्ने योगदान निजी क्षेत्रले ब्याङ्क बहुतै योगदान गरेको छ जस्तो लाग्छ हामीले।
हजुर
चाहे 20-22 वर्षको यदि तथ्याङ्क हेर्नुभयो भने खास गरी एक्सपान्डेड निजी क्षेत्र यो बिचमा हाम्रो कति धेरै पोलिटिकल टर्माइल, कति अनस्टेबिलिटी बिचमा गुज्र्यो र निजी क्षेत्र उत्साहित भएर जहिले पनि लगानी गरेको छ।
हजुर
निराशा हुँदाहुँदै पनि नेक्स्ट इयर आशा हुन्छ कि राम्रो हुन्छ कि भन्दै उहाँहरूले आफ्नो काम गर्नलाई, निजी क्षेत्रले आफ्नो योगदान गर्नलाई, आफ्नो चाहिँ आफ्नो इफिसियन्सी बढाउनलाई, आफ्नो कपासिटी म्याक्सिमम् युटिलाइज गर्नलाई कहिले पनि पछि हट्या होइन। हेर्नु, न हिजो थियो, न आज छ, न भोलि रहन्छ र न आज रहन्छ। तर मात्रै के हो भने जस्तो अब मैले चाहिँ कहिले कसो भने अब पछिल्लो समय अलिकति जस्तो अब हामीले जुन चाहिँ नाफालाई नै एकदम गलत रूपमा हेर्न सक्ने, मैले त राज्यको भन्दा नि समाजकै दृष्टिकोणमा अलिकति जब प्रफिटलाई हामी सेलिब्रेट गर्न सक्दैनौँ नि, त्यो चाहिँ ठुलो समस्याको रूपमा रहन्छ।
हजुर
हेर्नुहोस्, प्रफिट त यदि कम्पनीजहरूले प्रफिट क्रिएट गर्नै सकेनन् भने, जो उद्योग व्यवसायमा छन् उनले चाहिँ नाफा कमाउन सकेनन् भने त नयाँ लगानीको त स्रोतै हुन संलग्न हुँदैन।
हो हो हो
र जति जे जस्ता उद्योग प्रतिष्ठान सङ्घ संस्थाहरू निजी क्षेत्रले निर्माण गर्छ त्यो वास्तवमा अन्तिममा प्राविधिक रूपमा त्यो चाहिँ वास्तवमा अहिले चाहिँ निजी क्षेत्रको कुनै एउटा व्यक्तिले संस्थाले त्यसलाई ओन गरे पनि त्यो राज्यकै सम्पत्तिको रूपमा हामीले हेर्नुपर्छ। त्यो इन्स्टिट्युसन निर्माण हुन्छ। हामी एउटा प्रोफेसनल मान्छेहरूको लाइफ त 27-28 वर्षको हो, उहाँले 27, 28, 29, 30 वर्ष बढीमा म्याक्सिमम् 40 इयर्ससम्म काम गर्नु, बाँकी तर एउटा संस्थाको जीवन त सयौँ छ।
हो हो
हाम्रा त्यस्ता संस्था जुन निर्माण गरेका छन् ती निर्माण गरेका संस्थाका संस्थापकहरू अहिले हामी बिच अनफर्चुनेटली हुनुहुन्न, तर ती संस्था त चलि नै रहेछन्, त्यहाँ नयाँ रोजगारी सिर्जना भइरहेछ, त्यसले ट्याक्समा कन्ट्रिब्युसन दिइरहेछ।
चल्ने रहेछ।
त्यही भएर संस्था निर्माण गर्ने जुन इन्स्टिट्युसनलाई निर्माण गर्ने वातावरण भनेको प्राइभेट सेक्टर्सको ह्याप्पिनेस भनौँ न, वर्किङ इन्भाइरोमेन्ट क्रिएट गरेरै हुन्छ। उहाँहरूलाई चाहिँ वर्किङ इन्भाइरोमेन्ट भनेको प्रफिटलाई सेलिब्रेट गर्ने तहसम्म जानुपर्छ। र हामी कहाँ कानुन छ, नियम छ, सबै छ, तर त्यसलाई प्रयोग गर्ने तरिका पनि जब त्यसलाई एक्सेसिभ रूपमा चाहिँ प्रयोग गर्ने त सक्ने होइन। हरेक कानुनको चाहिँ हरेक कानुन र हरेक चाहिँ प्रक्रियाको सबभन्दा पहिलो बाटो भनेको सुधारात्मक बाटो हो।
हजुर हो
उहाँहरू यदि गलत पनि हुनुहुन्छ भने पनि सच्चिने दिने एउटा प्रक्रियाबाट अगाडि जानुपर्छ। त्यसपछि त्यसलाई अर्को प्रोसेसमा जानुपर्छ। अब हामी कहाँ एकदम कानुनलाई इन्फोर्समेन्ट गर्ने हिसाबले कसैले अन्जानवश, भुलवश, अज्ञानतावश, किनभने हाम्रो साक्षरता पनि त कम छ, व्यवसायिक साक्षरता कम छ हामी कहाँ।
हो
अहिले चाहिँ हाम्रो जुन किसिमको हाम्रो जेनेरेसन जो अलिकति नयाँ युवा जेनेरेसन जो पढ लेखेर यो चाहिँ व्यावसायिक क्रियाकलापमा संलग्न भएको छ, उहाँहरूले त्यसलाई चाहिँ एक्जिक्युसन गर्ने प्रोसेसहरू अगाडि होला। तर हामीसँग त दुई तिन पुस्ता जो छ अहिले लेभल अफ लिटरेसी पनि कम भएको, एजुकेसन पनि कम भएको, तर उहाँहरूसँग एक्सपिरियन्स र वर्किङ एक्सपिरियन्स भएको कारण, राम्रो भएको कारणले चलिरहेका छन्।
भएको।
कसरी कर्पोरेट गभर्नेन्स गर्ने भन्ने कुरा नि हामी पनि लर्निङ गरिरहेछौँ। हाम्रा चाहिँ प्रोफेसनल कम्पनी, प्रोफेसनलहरूलाई पनि हाम्रो देशमा प्रोफेसनलहरूको निर्माण पनि भर्खर भर्खर हुँदैछ।
हजुर
हामी त्यति धेरै प्रोफेसनल एउटा वर्क फोर्स भएको, ह्युमन रिसोर्स, ह्युमन क्यापिटल भएको अर्थतन्त्र पनि होइन।
होइन।
त्यो हुँदाखेरि केही कुरा मान्छेले व्यवसायिक क्रियाकलाप गर्दा गर्दै, काम गर्दा गर्दै चाहिँ लका नयाँ नयाँ लहरू आएको छ, त्यसको नलेज सेयरिङ नगर्दा नगर्दै मान्छेले कुनै व्यवसायले गल्ती नै गरेको छ भने उहाँलाई एकदमै सबै त्योभन्दा पहिले कन्भिक्टेड गरेर होइन, एकदम मास रूपमा पब्लिकमा चाहिँ ऊ बनाइदिएर तपाईँको सब पहिला नै अपराधी घोषणा गर्ने र पछि चाहिँ निर्णय, त्यो किसिमको प्रक्रियाबाट चाहिँ यदि जानियो भने त्यसले चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट छ नि।
हजुर यसको दुइटै पाटो छ नि होइन आचार्यज्यू?
हजुर हजुर हजुर
अब कानुन जानी जानी कानुन तोड्ने र नाफा एउटा सामान्य प्रक्रियागत नाफाभन्दा बढी नाफा खोज्ने एउटा प्रवृत्ति पनि देखिन्छ। अर्को यहाँले भन्नुभयो जस्तो नाफालाई नकारात्मक रूपले हेर्ने दृष्टिकोण पनि देखिन्छ। यसमा जस्तो अरू अन्य देशमा ठुला ठुला कम्पनीहरूले यो प्रथम चौमासिकमा यति नाफा गरे, दोस्रोमा यति नाफा गरे अथवा घट्यो, यो दिने तथ्याङ्क भएन होइन। नेपालमा अब ठुल्ठुला कम्पनीहरूको नाफाको भएन, अब ठुल्ठुला यहाँका ठुल्ठुला अब अन्य अन्तर्राष्ट्रिय कम्पनी त अर्को भए, अर्को चाहिँ नि त्यो नाफालाई फेरि कुन किसिमले यहाँले भन्नुभएको जस्तो समाजले र राष्ट्रले हेर्ने भन्ने नै प्रश्न छ नि, होइन?
होइन यस्तो छ होइन, होइन, अब एउटा कुरा त के छ भने नेपालको प्राइभेट कम्पनीजहरूको हामी वास्तवमा एउटा सबै चिजहरू चाहेको बेलामा सबै चिज ट्रान्सपारेन्टै छ।
हजुर
यहाँ नेपालमा जस्तो लिमिटेड कम्पनीजहरूको त हाम्रो क्वार्टरली सबै कम्पनीको तपाईँलाई पब्लिसै गरेको हुन्छ, त्यसको ट्रान्ज्याक्सन्सहरू सबै पब्लिस नै हुन्छ। प्राइभेट कम्पनी कानुनले नै अहिले पब्लिस गर्नुपर्ने आवश्यकता छैन र सम्बन्धित कर कार्यालयमा त्यसलाई हामीले विवरण बुझाएकै हुन्छ र विभिन्न समयमा विभिन्न किसिमका इन्टरनल एक्सटर्नल अडिट भएकै हुन्छन् र चाहेको बखत जहिले पनि प्राप्त गर्न सक्छ।
हजुर
र यो विषय चाहिँ अब अर्को कुरा तपाईँले भने जस्तो जो विदेशमा चाहिँ हरेक कम्पनीहरूले कम्पनीको चिफ एक्जिक्युटिभले अथवा कम्पनीको ओन गर्ने मान्छेले आफ्नो कुराहरू पब्लिस गर्छ, तर नेपालमा गर्न सक्दैन भन्ने कुरा तपाईँले अघि भने जस्तो समाजले नाफालाई कसरी हेर्ने होइन, अब यसलाई कसरी राज्यले कसरी हेर्ने भन्ने कुरा चाहिँ कहीँ न कहीँ स्टेट अफ कन्फ्युजनको रूपमा रहेको त स्वाभाविकै छ।
हजुर हजुर। राज्यले नै कसरी हेर्ने?
त्यो भएको कुरालाई छैन भन्न सक्ने स्थिति छैन, तपाईँलाई मैले भनेअनुसार त्यो स्वाभाविकै छ।
हजुर
तर अब हामीले चाहिँ पछिल्लो समय यसलाई परिवर्तन गर्नुपर्ने मलाई लाग्छ समाजले नै यसलाई दृष्टिकोणमा परिवर्तन गर्नु, किनभने व्यावसायिक दृष्टिकोण निर्माण गर्ने भनेको मान्छेले चाहिँ व्यावसायिक चिजहरू चाहिँ आफ्नो घर परिवारबाटै स्टार्टअप गर्नु पर्यो।
हजुर।
कमसेकम आफ्नै पनि एउटा घर पनि ट्रान्ज्याक्सन्स हो है एउटा भनेर त्यहाँ पनि अर्थतन्त्र छ र त्यो अर्थतन्त्र कसरी निर्माण गर्ने भन्ने कुराको निर्माण चाहिँ समाजले निर्माण गर्न सक्नुपर्छ। त्यो पाथमा डाइरेक्सनमा गयो भने त्यसले वास्तवमा राज्यलाई नै र देशलाई नै र व्यावसायिक वातावरण नै निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ।
अब समग्र अर्थतन्त्र। हजुर।
हजुर,
अब जस्तो उद्योग लगानीको विस्तार गर्ने भनेर सरकारले भनिरहेको छ, स्वदेशी विदेशी लगानीलाई आकर्षण गर्ने भनेर भनिरहेको छ। यसमा अब जेठ 1 गते आजदेखि यो उद्योग लगानी गर्दा यो लाइसेन्स लिने अनेक प्रक्रिया झन्झटहरू धेरै भयो भनेर एकल सेवा बिन्दु पनि आजदेखि सुरु भएको छ। यसको प्रभाव कस्तो कस्तो पर्ला?
डेफिनेटली हामीले निजी क्षेत्रले उठाइरहेको विषय हो एकल सेवा, किनभने एडमिनिस्ट्रेटिभ कुरा कम उद्योग दर्ता गर्नलाई चाहिँ त्यति धेरै कम्प्लिकेसन गराउनुहुन्न।
यहाँहरूले उठाइरहेको विषय हो। हजुर
वर्ल्ड अफ बिजनेसमा आउनलाई मान्छेलाई अनेक किसिमको झन्झट विषय यति धेरै झन्झट गऱ्यो भने त्यहाँबाट फर्किन्छ भन्ने विषयमा चाहिँ यो एकदम राम्रो विषय हो र हामीले यसलाई सकारात्मकै ल्याएछौँ।
हो, अनेक किसिमको जग्गाको विषय, EIA विषय छ। हजुर हजुर
तर मेरो विचारमा यो एउटा मात्रै महत्त्वपूर्ण विषय होइन, अरू थप गर्नुपर्ने विषय के छ भने अब मैले भन्दाखेरि हजुरको अहिले संसारको व्यवसाय दुईवटा कुरा मात्रै निर्भर छ। एउटा कस्तो किसिमको मूल्य स्तर, कस्तो किसिमको चाहिँ price, what price you are going to offer and what quality you are going to serve.
हो
Fundamentally व्यवसायको विस्तार र सङ्कुचन यही विषयमा निर्माण भएको छ। हामी आज चाइनाको निर्माणको विषय हेर्नुहोस्, युरोपको अर्थतन्त्रको कुनै चाहिँ डिक्लाइनिङ हेर्नुहोस् अथवा अरू कुनै अर्थतन्त्रको चाहिँ निर्माणको अर्थतन्त्र हेर्नु भने जब हामी कोर म्यानुफ्याक्चरिङ सेक्टरको ग्रोथमा अगाडि बढ्न सक्छौँ गर्ने एउटा प्लान छ भने सस्टेनेबल इकोनोमिक ग्रोथको लागि त्यो चाहिँ फन्डामेन्टल फ्याक्ट बेसिक लाइन हो। हेर्नुहोस्, जबसम्म हामी उत्पादन आफै गर्न सक्दैनौँ, उत्पादनमुखी अर्थतन्त्रको निर्माण हुन सक्दैन, तबसम्म देशको अर्थतन्त्र सस्टेनेबल स्थायित्व उन्मुख हुनै सक्दैन।
हजुर।
यो चाहिँ युनिभर्सल फ्याक्ट हो। तर
यसमा म्यानुफ्याक्चरिङ सेक्टरको हजुर
अब म्यानुफ्याक्चरिङ सेक्टरलाई केले इम्प्याक्ट पर्छ भन्दाखेरि हाम्रो जस्तो कन्ट्रीमा खास गरी तिनवटा प्रकारका हेर्नुहोस् कन्ज्युमरले बिहेभियर हुन्छ। एउटा they have a international quality and they have a international affordability. त्यो एउटा सानो एउटा भोलुमेट्रिक छ, इमर्जिङ कन्ट्रीको एउटा इम्प्याक्ट हो।
हजुर
अर्को चाहिँ they need international quality flavour but in local price. अर्को चाहिँ they need local quality in local price. अब मेजोरिटी चाहिँ हाम्रो जुन मिडल क्लासलाई जसलाई क्याटर गर्छ, जसले बिजनेसले ग्रोथ गर्न सक्छ र जसले कन्जप्सन बढाएको छ र यो ट्रेड डेफिसिटमा सबभन्दा बढी भूमिका पनि उहाँहरूले गरिरहनु भएको छ। ट्रेड डेफिसिट हुन किनभने सबभन्दा बढी उत्पादन पनि लाई कन्जप्सन गर्दाखेरि त्यसको आयात भएको छ र सप्लिमेन्ट भएको छ।
हजुर हजुर हो
त्यो जुन मिड साइजको चाहिँ कन्ज्युमर छ त्यसलाई टार्गेट गर्ने हिसाबले निर्यातमूलक अर्थतन्त्र निर्माण गर्न नसके पनि आयात प्रतिस्थापनमूलक अर्थतन्त्र तत्कालै सुरु गर्न सकिन्छ। निर्यातको लागि बजार पनि खोज्नु पर्यो, निर्यातको लागि हामीले ग्लोबल्ली कम्पिटेन्ट पनि हुनु पर्यो, निर्यातको लागि हाम्रो इन्फ्रास्ट्रक्चर पनि डेभलप हुनु पर्यो र एक्सपोर्टको लागि हामीले क्वालिटी कम्प्लायन्सेसहरू पनि मिट गर्नु पर्यो र एक्सपोर्टको लागि हाम्रो पूर्वाधार जुन किसिमको चाहिँ क्रस बोर्डर पूर्वाधार हुन्छ त्यो हुनु पर्यो र अर्को महत्त्वपूर्ण कुरो ब्रान्डिङ डेभलप गर्नु। ब्रान्डिङ पनि डेभलप छैन हामी कहाँ अहिले। कमजोर निर्यात इन्फ्रास्ट्रक्चर छ, चाहे ब्रान्डिङको विषय होस्, चाहे सिपिमेन्टको विषय होस्, चाहे चाहिँ प्रोडक्सन प्रोसेसको विषय होस्, चाहे ह्युमन रिसोर्सको विषय होस्। तर हाम्रो पहिलो प्रायोरिटी, फर्स्ट प्रायोरिटी चाहिँ हामी आफ्नो कमसेकम हामीलाई आफूलाई चाहिने त उत्पादन हामी सुरु गरौँ। त्यसपछि उत्पादन सुरु गरेपछि हामी बिचको एउटा इक्वल फिटिङ कम्पिटिसन क्रिएट हुन्छ। त्यो कम्पिटिसन क्रिएट भएपछि हामी ब्रान्ड बिल्डिङमा जान्छौँ। ब्रान्ड बिल्डिङ निर्माण भइसकेपछि हामी एक्सपोर्टको लागि मार्केट पोटेन्सियलको एरिया हेर्न खोज्छौँ। त्योभन्दा एक्सपोर्टै बन्द गर्ने विषय होइन, तर सबभन्दा पहिले त्यो सेक्टरमा जानु पऱ्यो। त्यो गर्ने भनेको कमसेकम के हुनुपर्छ भने खास गरी नीतिमा, करका नीति र मा जसले चाहिँ मूल्यमा प्रभाव पार्छ। मूल्य भनेको कस्ट अफ प्रोडक्सन पनि हो र कस्ट अफ डुइङ बिजनेस पनि हो। यी दुइटै विषयले मूल्यमा प्रभाव पार्छ वस्तु तथा सेवाको। अब हामी एकातिर डब्लुटिओ लगायतका सबै साफ्टा, बिमस्टेक सबै किसिमका चाहिँ सहमत र सही गरेका छौँ र हामीले कुनै पनि हामीसँग भर्खरै एन्टी डम्पिङ ट्याक्स, सेफगार्डिङ ट्याक्सको हामीले सुरु गर्दैछौँ, एन्टी डम्पिङ एक्ट हामीले ल्याउँदैछौँ।
हजुर हजुर सबमा सही गरेका छौँ हामीले।
त्यसले केही किसिमको सेफगार्ड गर्ला, तर त्यो नगर्दा पनि हामी स्वतन्त्र चाहिँ इम्पोर्टको प्रोसेसमा छौँ। त्यसो हुँदाखेरि यहाँको मूल्यमा इम्प्याक्ट पार्ने विषयमा चाहिँ हामीले कमसेकम equal feeding, equal competition playground चाहिँ निर्माण गर्नुपर्छ। अहिले पनि धेरै यस्ता वस्तुहरू सेवा छन्, खास गरी ल प्याकेजिङ इन्डस्ट्रीकै कुरा गर्नुहुन्छ भने धेरै प्याकेजिङ इन्डस्ट्रीमा नेपालले ग्रोथ गर्न सक्छ।
यसमा हजुर
नेपालको प्याकेजिङ इन्डस्ट्री ग्रोथ भयो भने जो अन्तिम वस्तु उत्पादन गर्ने, फिनिस प्रडक्ट गर्ने, उत्पादन गर्ने उद्योगहरूको लागि कस्ट अफ डुइङ बिजनेस घट्छ। कस्ट अफ डुइङ बिजनेस घट्दाखेरि हामी अरू कन्ट्रीको प्रोडक्सनसँग कम्पिट गर्न सक्छौँ। अब प्याकेजिङ इन्डस्ट्रीलाई हामीले इक्वल फिडिङ कम्पिटिसनमा ल्याएका छैनौँ।
हजुर
हामी चाहिँ सबै चिज चाहिँ आयात गर्न खोज्छौँ, भएका इन्डस्ट्रीहरूको र मेटेरियल छ भने प्याकेजिङ मटेरियल पनि आयात गर्न खोज्छौँ भने त्यो एउटा त्यो भनेको ब्याकवर्ड इन्टिग्रेसनको भयो, फरवर्ड इन्टिग्रेसनको उद्योगहरू पनि भयो। त्यस्तो उद्योगहरू निर्माण गरिसकेपछि के हुन्छ भने एउटा औद्योगिक वातावरण बन्छ। जब औद्योगिक वातावरण बनिसकेपछि थप उद्योगहरू निर्माण हुन्छन्।
यसमा म विश्राम जानु अगाडि एउटा प्रश्न राखेँ आचार्यज्यू।
हजुर।
जस्तो अब अहिले त अब परनिर्भरता, हामी आत्मनिर्भरमुखी अर्थतन्त्रको जति कुरा गरे तापनि दिन प्रतिदिन परनिर्भरता बढेकै छ। अब यी भारतमा निर्वाचन हुँदाखेरि नेपालमा तरकारी महँगो हुने स्थिति छ अहिले, होइन, त्यही आइरहेको छ। एउटा आयात प्रतिस्थापन, यहाँले भन्नुभएको जस्तो आयात प्रतिस्थापन उद्योगको स्थापना गर्न सकिन्छ, अब कृषिको अर्को पक्ष भयो। तर यसमा पनि अब निर्यात गर्न सक्ने स्थिति नभए तापनि आयातलाई रोक्न पनि हाम्रा वस्तुहरूको स्तर र मूल्य दुइटै चाहियो, यहाँले भन्नुभएको जस्तो।
यस,
त्यो कायम गर्न खास गरी अहिलेको अवस्थामा अब म्यानुफ्याक्चरिङ उत्पादनमूलक उद्योगहरूको विकास हुन सकेन यहाँ, जुन नितान्त जरुरी छ। त्यसमा पनि स्पेसिफिक यो क्षेत्रमा चाहिँ गर्ने भन्ने एउटा अध्ययन अनुसन्धानको जरुरी छ। यसमा यहाँहरू जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थाहरू यहाँहरूले यसको पहिचान गर्नुभएको छ आचार्य?
एकदम डेफिनेटली बडा सान्दर्भिक यहाँले क्वेसन उठाउनु भयो र यो बहुत महत्त्वपूर्ण विषय छ। अब नेपालले यदि हामी कोर म्यानुफ्याक्चरिङ सेक्टरको ग्रोथमा जाने हो भने हामी बारम्बार यो कुरा उठाइरहेको छौँ, हामीले क्वालिटेटिभ र क्वान्टिटेटिभ एनालाइसिस गर्नुपर्ने जरुरी भयो।
हो हो
हामीले कति हाम्रो टोटल डिमान्ड, किनभने यो नेसनल रूपमै अहिलेसम्म हामी इन्डस्ट्रियल सर्वे भर्खर सुरु गर्न खोज्दैछौँ, अहिलेसम्म त्यसलाई आउटपुट निकालिसकेका छैनौँ।
हो हो
नेसनल रूपमै राष्ट्रिय रूपमा कति नेपालको डिमान्ड हो, कति पोटेन्सियल डिमान्ड हुनसक्छ next 10 years, next 5 years, next 2 years, हाम्रो इकोनोमिकको स्केल अप के हुने र हामीलाई कति कति चिज प्रड्युस गर्न सक्ने छ, how much quantity we have to produce, होइन।
हो हो हो
त्यो भइसकेपछि त्यसको लागि हामीसँग अहिले इन्स्टल क्यापासिटी के छ देशको अर्थतन्त्रमा र हामीले थप चाहिँ इन्डस्ट्री के के इन्डस्ट्री ग्याप छ, कुन कुन वस्तु हामी उत्पादनै गरेका छैनौँ जो आयात मात्रै गरिरहेछौँ भनेपछि एउटा गेटवे भन्छ, एउटा क्लियर चाहिँ मिरर भन्छ।
हो हो
हामी त्यो मिरर बनिसकेपछि कमसेकम हामीलाई थाहा हुन्छ कि यो एरिया ग्याप रहेछ, here is a market, यो एरिया हामीले चाहिँ हामी नेपालको करेन्ट डिमान्ड र नेक्स्ट 10 इयर्ससम्म हामीले अप्टिमाइजेसन भइसकेको रहेछ, यसलाई हामी चाहिँ एक किसिमको अब यसमा हामीलाई हाम्रो क्वालिटी इम्प्रुभमेन्टमा हामी इन्भेस्टमेन्ट गरौँ। बेस्ट क्वालिटी नेपालको प्रडक्ट किन हुन नसक्ने, होइन?
हो
त्यो भएर जहाँ चाहिँ अलिकति आत्मनिर्भरको स्थितिमा छौँ हाम्रो करेन्ट डिमान्डमा, जहाँ चाहिँ हाम्रो क्वालिटी पर्फर्मेन्स 8-10 वर्षको एउटा 10, 20, 15 वर्षको बिच एक्सपिरियन्सले गर्दाखेरि कम्पनीजहरूको क्यापासिटी बढिरहेछ, ग्रोथ बढिरहेछ, उहाँहरूको चाहिँ टेक्निकल ह्युमन रिसोर्सहरूको एभाइबिलिटी बढिरहेछ भने त्यसलाई हामी क्वालिटी कम्प्लायन्सेसमा वृद्धि गरेर त्यसलाई क्वालिटी इम्प्रुभमेन्टमा लगाउँ, जसले गर्दा फ्युचरमा एक्सपोर्टेबल प्रडक्ट प्रिपेयर हुन्छ। त्यही प्रडक्ट नै एक्सपोर्टेबल प्रडक्ट हुन्छ।
हो,
जहाँ चाहिँ हाम्रो खाली छ अहिले, त्यसमा हामी उत्पादन सुरु गरौँ र त्यसले इम्पोर्ट सब्सटिट्युसन सुरु गर्छ र उत्पादन सुरु गरिसकेपछि त्यसपछि त्यसलाई गुणस्तरको प्रोसेसमा जान गरौँ।
त्यहाँ चाहिँ हाम्रो हो
त्यो भएको कारण एउटा डिटेल कम्प्रिहेन्सिभ यो धेरै ठुलो कुरा छ। यति कुरा पनि अर्थतन्त्रको यसलाई खास सरकारले नै चाहिँ लिडरसिप लिएर निजी क्षेत्रलाई पनि पार्टिसिपेट गराएर हामी जस्ता इन्स्टिट्युसनहरूलाई पनि पार्टिसिपेट गराएर यो एउटा हामीले कम्प्रिहेन्सिभ डेटाबेस बनायो भने पनि एफडिआई केमा ल्याउने भन्ने कुरा पनि हामीलाई एउटा हाम्रो आइडिया आउँछ, प्रश्न हुन्छ।
गर्नु पर्यो, सरकारले गर्नु पर्यो, र एउटा प्रष्ट तस्बिर आउँछ।
र नयाँ मान्छे के आउँछ र एफडिआई ल्याउने केमा हो त प्रोजेक्टमा, which is the projects, कुन प्रोजेक्टमा गर्ने, त्यो प्रोजेक्टहरू पनि हुन्छ।
हो
हामीलाई 10 वर्षदेखि त्यही प्रोजेक्ट मात्रै देखाएर पनि भएन, हामी कहाँ इन्फ्रास्ट्रक्चरको ग्याप छ, त्यो प्रोजेक्टहरू छन्, ती सबै प्रोजेक्टहरूको लागि चाहिँ हामी जानुपर्छ।
हो,
एउटा म्यानुफ्याक्चरिङ सेक्टरलाई, एउटा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर एजको सेक्टरलाई, एउटा हाम्रो एग्रिकल्चर, पर्यटन जुन हाम्रा वर्षौँदेखि भनिरहेका छौँ सेवा क्षेत्रहरूलाई, यो सबैको चाहिँ वास्तवमा अरू थोरै अन्नेसेसरी चिजमा एक्सपेन्सेस गर्नुभन्दा यो एउटा डेटाबेस, डेटा सेन्टर बेसमा ठुलो रिसर्च सिस्टममा हामीले इन्भेस्टमेन्ट गऱ्यो भने यो रियल सेन्समा चाहिँ यसको आउटपुट निक्लिन्छ, यो आउटपुट निक्लिन्छ।
सेवा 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 यो गर्नु जरुरी छ। यसको यो जरुरी छ। हामी एकैछिन रोक्यौँ आचार्यज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामी कुराकानी गर्दैछौँ नेपालमा उद्योग लगानीको अवस्था, यसमा गर्नुपर्ने कामहरू र आगामी बजेटले नेपालको खास गरी म्यानुफ्याक्चरिङ सेक्टर, उद्योग व्यवसायको विस्तारमा पुर्याउन सक्ने योगदान र नेपालका उद्योग व्यवसायहरूले गरेको अपेक्षाका बारेमा आज हामी कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि यो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ रोजगारदाता परिषदका उपाध्यक्ष र नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारी सदस्य उद्योग व्यवसायी भरतराज आचार्य। फेरि पनि स्वागत छ आचार्यज्यू।
Thank you again.
जस्तो बजेटमा जानु पूर्व यहाँलाई म अब यहाँ रोजगारदाता परिषदमा हुनुहुन्छ, अहिले अब सरकारले सामाजिक सुरक्षा योजना पनि लागू गरेको छ र सरसरी हेर्दा अहिले अलिकता उद्योग चलाउन सजिलो हो कि जस्तो देखिन्छ बाहिरबाट हेर्दा, किनभने बिजुलीको आपूर्ति पनि छ र अहिले बन्द हडताल पनि देखिँदैन, सरकार पनि स्थायी छ। यस हिसाबले श्रमिक रोजगारदाताको सम्बन्ध अहिले कस्तो छ?
पछिल्लो समय श्रमिक र रोजगारदाताको सम्बन्ध चाहिँ सुधार आएको छ अभियसली।
हजुर हजुर
त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका हामीले पनि अहिले लाग्छ कि यो नयाँ श्रम ऐन र सामाजिक सुरक्षा ऐन र नियमावली र यसमा भएका प्रबन्धहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने पनि छ।
हजुर
र यो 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 विषय चाहिँ वास्तवमा हाम्रो लामो 8 वर्ष, 8-9 वर्ष अगाडि फर्केर हेर्नुपर्छ।
हो
अहिले जस्तो अहिले भर्खरै यो जुन विषय आए पनि हामीलाई जुन बेला नेपालको श्रम सम्बन्ध एकदमै बिग्रिएको स्थिति थियो, यद्यपि हाम्रो धेरै यो खास गरी यो ट्रेड युनियन यताउति यो जुन मोमेन्टम छ यो धेरै लामो एक्सपिरियन्स नभए पनि 20-25 वर्षभन्दा लामो नेपालको संस्थागत मोमेन्टम नभए पनि यसमा चाहिँ हामीले झन्डै त्यो बिचमा जुन किसिमको समस्याबाट गुज्रियो र त्यसले नेपालको धेरै उद्योग प्रतिष्ठान पनि बन्द भए र धेरै रोजगारी पनि गुम्यो।
हो बन्द भयो, हो घुम्यो,
त्यसपछि त्यो परिस्थितिमा हामीले के रियलाइज गऱ्यौँ, हामी दुइटैले, ट्रेड युनियन र रोजगारदाता दुइटैले, कि नेपालमा चाहिँ खास गरी यदि नेपालको अर्थतन्त्रलाई विकास गर्ने र उद्योग धन्दालाई विकास गर्ने र रोजगारीलाई सिर्जना गर्ने भने, थप रोजगारी सिर्जना गर्ने र नेपालको जो बेरोजगारी समस्या छ त्यसलाई समाधान गर्ने भन्यो भने हामीले चाहिँ श्रमको लचकताको आवश्यकता छ रोजगारदाताको रूपमा।
र श्रमिकलाई चाहिँ स्थायित्वको आवश्यकता छ, आर्थिक स्थायित्वको।
हो,
यो दुईटा कुराहरू हामी यदि सँगसँगै लिएर जान सक्यौँ भने नेपालको औद्योगिक सम्बन्ध, श्रम सम्बन्ध सुधार उन्मुख हुन्छ। यद्यपि यो पूर्ण रूपमा चाहिँ 100% चाहिँ यो सधैँ अब्सोल्युट हुन्छ भन्ने छैन, तर त्यो हुन्छ भने जब हामीले रियलाइज गऱ्यौँ, रियलाइज गरिसकेपछि हामीले एउटा ड्राफ्टमा सही गऱ्यौँ र त्यसपछि त्यही ड्राफ्टको बेसमा चाहिँ सामाजिक सुरक्षा र श्रम ऐन आएको हो।
हजुर हजुर हजुर।
यसको मेन विशेषता भनेको के हो भने हायर एन्ड फायर र नो वर्क नो पे सहितको श्रम ऐन, सामाजिक श्रम लचकता र त्यसको कस्टमा हामीले कन्ट्रिब्युट गरेको सामाजिक सुरक्षा, यही विषय चाहिँ महत्त्वपूर्ण हो। र यो भइसकेपछि नेपालमा अलिकति श्रम सम्बन्धमा चाहिँ अलिकति कम आएको, समस्यामा कम आएको छ।
यो एउटा यो सामाजिक सुरक्षा योजना लागू गर्न अलिकति व्यावहारिक रूपमा कठिनाइ भइराखेको हो आचार्यज्यू, जस्तो कतिपय बेलामा सुनिन्छ अलिकति लागू गर्न यो कठिन भयो भने कति कति यो प्रभावकारी रूपमा लागू भइराखेको छ यो?
होइन, यस्तो सामाजिक सुरक्षा रोजगारदाता तर्फबाट आफ्नो कमिटमेन्ट उहाँहरूले फुलफिल गर्ने कि छ।
हजुर,
यद्यपि यो नयाँ एकदमै कन्सेप्ट छ, यो विषयमा चाहिँ श्रमिकहरू पनि एजुकेट हुनुपर्ने आवश्यकता छ।
हो हो
श्रमिकका सङ्घ संस्थाहरूसँग र रोजगारदाताका सङ्घ संस्थाहरू त एजुकेट भएर उहाँहरूले सहमति गरेका विषय भयो, तर यसलाई इम्प्लिमेन्टेसन गर्दा त हरेक व्यक्तिमा इम्प्याक्ट हुन्छ।
हो
यसले त्यो इम्प्याक्टलाई उहाँहरूले अन्डरस्ट्यान्डिङ गर्न खोज्छ, त्यो स्वाभाविकै हो। तसर्थ केही केही कुराहरू अलिकति अस्पष्टता थिए, हाम्रो एउटा कार्यदल निर्माण भएर त्यसलाई हामीले अस्पष्टतालाई क्लियरिफाई गरेका छौँ। जस्तो खास गरी नेपालमा भारतीय श्रमिकहरूको विषय थियो।
हो
भारतीय श्रमिकहरू छोटो समयमा आउने र उनीहरू छोटो समय फर्किने भएर यस्तो दीर्घकालीन सामाजिक सुरक्षाको प्रक्रियामा पार्टिसिपेट गराउन उहाँहरूलाई ऐच्छिक रूपमा गर्दाखेरि राम्रो हुन्छ भनेर हामीले त्यसलाई ऐच्छिकको एउटा सहमति निर्माण गरेका छौँ।
हो,
र अर्को विषय चाहिँ खास गरी महत्त्वपूर्ण विषय चाहिँ के छ भने जस्तो हामीले 30-31% जुन हाम्रो योगदान छ त्यो योगदान पूर्णतया 2076 साल साउनपछि नयाँ नियुक्तिको हकमा हामीले चाहिँ पुरा पुरा पेन्सनको रूपमा हामीले यसलाई बढाउने अगाडि ल्याउने भनेका छौँ। तर त्यसमा चाहिँ मलाई लाग्छ धेरै श्रमिक प्रतिष्ठान स्तरका श्रमिक साथीहरूको विमति छ र त्यसले चाहिँ खास गरी नेपालको तत्कालको लागि हरेक चाहिँ मजदुरहरूको अथवा श्रमिकहरूको अथवा कर्मचारीहरूको नेपालमा हामीले चाहिँ स्वास्थ्य, शिक्षा, सांस्कृतिक, सामाजिक यो सबै क्रियाकलापहरूमा नेपालमा राज्य स्तरबाट सामाजिक जो खास गरी युरोपियन कन्ट्रिजहरू, खास स्क्यान्डिनेभियन कन्ट्रीको जस्तो सामाजिक सोसल सेक्युरिटी सिस्टम छैन। त्यसो नहुँदाखेरि हामीले आफैले चाहिँ आवासको व्यवस्था गर्नुपर्ने हुन्छ, स्वास्थ्यको व्यवस्था आफैले गर्नुपर्ने छ, होइन, शिक्षाको व्यवस्था आफैले गर्नु छ।
हजुर, छैन,
यी सबै विषय नभइसकेपछि उहाँको इन्टरिम व्यवस्थापन, अन्तरिम जुन छ, मानव मान्छे 20 वर्षमा ओल्ड अफ वर्कमा आएर 58 वर्षमा रिटायरमेन्ट भयो भने त्यो बिचमा जति पनि चाहिँ आवश्यक खास गरी रकमहरू हुन्छ, आवश्यक उहाँहरूले बढेको सेभिङबाट जुन चाहिँ विथड्रल गर्न सक्ने सिस्टम हुन्छ, खास गरी पिएफ टाइपको अथवा उहाँलाई लोन लिने हो, यो कुरा चाहिँ क्लियरिफाई गर्न जरुरी छ र यो अलिकति क्लियरिफाई थिएन।
हजुर
त्यसले गर्दा अलिकति श्रमिकहरूमा पनि सक्रिय सहभागितामा कमजोर थियो। त्यो सायद अब सामाजिक सुरक्षा कोषको कार्यालय र बोर्डले यो कुरालाई क्लियर गर्छ कि 100% पेन्सनमा जाने अथवा त्यसलाई स्प्लिट गरेर सर्टेन रकम पेन्सनमा जान्छ र सर्टेन रकम र त्यसपछि सञ्चय कोष जस्ता लगायतका त्यस्ता लगायतका इन्टरिम उहाँहरूका चाहिँ आर्थिक जुन चाहिँ रिक्वायरमेन्ट हुन्छ त्यसलाई फुलफिलमेन्ट गर्नलाई महत्त्वपूर्ण उनीहरूले एउटा टुल्सको रूपमा गर्छ भन्ने कुरा, यो महत्त्वपूर्ण कुरालाई हामी यदि गऱ्यौँ भने हुन्छ।
हजुर, सञ्चय कोष जस्ता विषय, हजुर
र अर्को कुरा सामाजिक सुरक्षा कोषको संस्थागत विकास क्रम भर्खरै निर्माण भएको छ, होइन, त्यसको संस्थागत विकास क्रमकै विषय पनि छ। र यति हुँदाहुँदै पनि बिचमा 2200-2500 चाहिँ इम्प्लोइजले अलरेडी रजिस्टर्ड गरिसकेका स्थिति छ। यो चाहिँ त्यो चाहिँ जुन अमाउन्ट अफ रेजिस्ट्रेसन छ त्यो त्यति धेरै कम रेजिस्ट्रेसन होइन, त्यसलाई हामीले त्यति धेरै निराशाजनक जानुपर्ने स्थिति छैन।
हजुर
हामीले यसको सूचनाहरू प्रवाह गर्नुपर्ने छ, एक्सेसहरू दिनुपर्ने छ, हाम्रो यस्तो माध्यमहरू मिडियाहरूको माध्यमबाट यसका बेनिफिट्सहरू सेयर गर्नुपर्नेहरू छ। यसमा धेरै कुराहरू चाहिँ हामीले धेरै लियाबिलिटिजहरू सामाजिक सुरक्षा कोषमा एउटा इम्प्लोयर्सको रूपमा ट्रान्सफर गरेका छौँ र धेरै कुराहरू इम्प्लोयरले कन्ट्रिब्युट गरेर उहाँहरूको स्थायी दायित्व पनि भनौँ न, आर्थिक दायित्वहरू पनि अथवा उहाँहरूको जुन चाहिँ सेक्युरिटी, जुन चाहिँ फ्युचर सेक्युरिटी सिस्टमहरू पनि त्यहाँ डेभलप भएको कारणले हामीले यसलाई चाहिँ स्वागतै गरेका छौँ।
हजुर। अब अलिकति बजेटतिर कुरा गरौँ आचार्यज्यू।
हजुर,
अब नेपालका यहाँ जस्ता उद्योग व्यवसायहरूले यसपटकको बजेटबाट कस्तो अपेक्षा गर्नुभएको छ? अब बजेट आउँदैछ।
होइन, अब बजेट चाहिँ वास्तवमा सरी, यो एक वर्षको खर्च र आम्दानी मात्रै नभएर यो एउटा योजना पनि हो।
हजुर,
देशको राष्ट्रिय योजना डाइरेक्सन कसरी, फाइनेन्सियल डाइरेक्सन कसरी जान्छ भन्ने विषय पनि भएको कारणले हामी जस्तो उद्योगिक व्यवसायहरू, खास गरी युवा उद्योगिक व्यवसायी जो होस्, नेपालको अझै जुन इन्डस्ट्रियल वर्किङ इन्भाइरोमेन्ट छ त्यसलाई अझै इनेबलिङ गरोस्, अझै त्यसलाई चाहिँ फ्रेन्डली गरोस्, एडमिनिस्ट्रेटिभ प्रोसेसहरूलाई अझै छोटो बनाओस् र खास गरी इम्प्लिमेन्टेसन प्रोसेसहरू चाहिँ अलिक फास्ट होस् र महत्त्वपूर्ण चाहिँ क्यापिटल फ्लो, मार्केटमा चाहिँ क्यापिटल फ्लो बढोस् र नेपालमा अहिले पनि नेपालको जुन चाहिँ हामी इन्डिपेन्डेन्ट कन्ट्री त वर्षौँदेखि छौँ, तर इकोनोमिक इन्डिपेन्डेन्सी जुन छ नि, इन टर्म्स अफ तपाईँको ग्रोथको हिसाबले, इन टर्म्स अफ ग्रोथको हिसाबले हामी अहिलेसम्म भएको छैनौँ।
डाइरेक्सन हो, हो छौँ, हजुर
त्यो भएको कारणले त्यसलाई चाहिँ कमसेकम एक लेभलको हामीले स्केलअप गर्दाखेरि, एक लेभलको इन्डस्ट्रियल स्केलअप, ह्युमन रिसोर्सको स्केलअप होइन, क्यापासिटीको स्केलअप, क्वालिटीको स्केलअप, प्रोडक्सनको स्केलअप नगर्दासम्म हाम्रो एक किसिमको प्रोटेक्टेड इकोनोमी रिक्वायरमेन्ट छ। किनभने दुईवटा लार्जर इकोनोमीको बिचमा हामीले सर्भिस डेलिभरी गर्ने कुरा छ, प्रोडक्सन डेलिभरी गर्ने कुरा छ, सेवा डेलिभरी गर्ने कुरा छ, त्यसमा हामी जान्छौँ।
हामी छौँ।
त्यो किसिमको चाहिँ कमसेकम त्यो डाइरेक्सनमा बजेटले ल्याओस्।
अब जस्तो अब बजेटले साँच्चै बजेटमा प्रतिबद्धतापूर्वक लगानी, उद्योग लगानी व्यवसायको प्रवर्धन गर्ने हिसाबले बजेट बनाउने हो भने यसले निकै परिवर्तन गर्न सक्छ
यसले एकदम ड्रास्टिकली परिवर्तन गर्ने विषय त हुँदैन, किनभने एकै वर्षमा एउटा डाइरेक्सन चाहिँ दिन सक्छ।
एकै वर्षमा। तर यहाँले भन्नुभयो जस्तो एउटा डाइरेक्सन दिन सक्छ।
किनभने बजेट भने चाहिँ विषय कस्तो रहेछ भने एउटा यो वास्तवमा यो एउटा कार्यक्रम आए पनि अथवा यसलाई भनौँ न यो वर्षको अनुमान, आय व्ययको अनुमान मात्रै प्रस्तुत नगरेर यसले सेन्स अफ यो एउटा सेन्स अफ ओनरसिप हुन्छ नि, मेरो कुरा पनि बजेटमा एड्रेस छ भनेर त्यो कन्फिडेन्स बिल्डिङ मेजर्स भन्छ नि, त्यो कन्फिडेन्स बिल्डिङ मेजरमा महत्त्वपूर्ण भूमिका खेल्छ। हेर्नुहोस्, एउटा उद्यमी चाहिँ क्रियाशील भएर उसले इन्भेस्टमेन्ट गर्ने प्लान बनायो भने त कन्ट्रीको लागि त बेनिफिटै भयो नि।
बेनिफिट हो, बेनिफिट।
त्यसले चाहिँ उत्साह निर्माण गर्ने भन्छ नि, उत्साह निर्माण गर्ने टाइपको बजेटले उत्साहजनक चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि किनभने आज यो वर्षको बजेटले गर्दा एउटा उद्यमीले उत्साह चाहिँ क्रिएट गर्न सक्ने क्यापासिटी बढ्यो भने त ऊ त त्यो परियोजना निर्माण गर्न सुरु गर्छ, स्टार्ट गर्छ र त्यसले त्यो जब स्टार्ट गरेर निर्माण हुन्छ त अर्को अर्को आर्थिक वर्षमा त्यसले चाहिँ योगदान दिन थाल्छ।
हजुर,
त्यसो हुँदाखेरि हरेक वर्षको बजेटले उद्यमी र उद्यमशीलता, उद्यमी उद्यमशीलता निजी क्षेत्रलाई उत्साहजनक म्यासेज चाहिँ दिन सक्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ हो।
यहाँहरू अब नेपाल उद्योग वाणिज्य महासङ्घ जस्ता निकायहरूले बजेटका बारेमा सुझाव दिनुहुन्छ नि होइन? यहाँहरूको सुझाव यही हो, अहिले व्यवसायमुखी बजेट, व्यवसायलाई प्रवर्धन गर्ने।
हो। अब हेर्नुहोस्, फ्रेङ्कली स्पिकिङ गोपालजी, हामीले 10-15 वर्षदेखि सुझाव दिएको दिएछौँ, धेरै चाहिँ सामेसँगै सुझाव दिन्छौँ।
हजुर
खास गरी कुनै पनि सुझाव चाहिँ प्री बजेट डिस्कसन हुन्छ, पोस्ट बजेटमा धेरै सुझावहरू एकोमोडेटै हुँदैन।
हजुर
धेरै साना साना एडमिनिस्ट्रेटिभ कुराहरूमा बाहेक, त्यसलाई चाहिँ एड्रेस गर्ने बाहेक कुनै पनि बजेट चाहिँ हामीले बजेटमा दिएका सुझावहरू अहिलेसम्म मेरो आफ्नो एक्सपिरियन्समा 8-10 वर्षमा त्यस्तो किसिमको हामीलाई एड्रेस गरेर हामीले पाएका छैनौँ।
हजुर
त्यसो गर्दाखेरि यो वर्ष कमसेकम हामीले के एक्सपेक्ट गरेका छौँ भने अर्थमन्त्रीज्यू पनि यो वर्ष कमसेकम नेपालको अर्थतन्त्र स्थायित्वतिर लानुपर्छ, प्रोडक्टिभ अर्थतन्त्र बढाउनुपर्छ भन्ने कुरामा उहाँका विभिन्न किसिमका चाहिँ उस जुन चाहिँ अभिव्यक्ति सुनिन्छ। त्यसले गर्दा यो वर्षको बजेटले कमसेकम नेपालमा उत्पादनमूलक उद्योगहरूको निर्माण र उत्पादनमूलक क्षेत्रमा, चाहे त्यो पर्यटनसँगको उत्पादन होस्, चाहे त्यो कृषिसँगको उत्पादन होस्, चाहे अन्य प्याकेजिङ मटेरियलको उत्पादन होस्, चाहे अन्य कुनै प्रडक्सन लाइनको उत्पादन होस्, चाहे चाहिँ इम्पोर्ट सब्सिजन, त्यो उत्पादनमूलक उद्योगहरूको निर्माण गर्नलाई केही फन्डामेन्टल आधार तयार गरोस्
हजुर, यसले
भन्ने कुरा हामीले एक्सपेक्ट गरेका छौँ। तर अब फेरि पहिला जस्तो बजेट चाहिँ सुझाव दिने त कार्यान्वयन कुनै पनि सुझावलाई कार्यान्वयन नगर्ने भने यो खास गरी अर्थहीन चाहिँ प्र्याक्टिस जस्तो मात्रै लाग्छ मलाई।
हजुर, सुझाव लिने अर्को हजुर,
त्यसको त्यो सुझाव लिने दिने र आफ्नो तरिकाले जुन ढर्राले जुन सिस्टमले पहिल्यैदेखि चलि नै रहेछ त्यो बाहेक आफूलाई परिवर्तन गर्न पनि नसक्ने र त्यसलाई तपाईँको एउटा डिपार्चर र रिस्क। कहिलेकाहीँ के हुन्छ भने अर्थतन्त्रलाई अगाडि बढाउनलाई कुनै किसिमको क्यालकुलेटिभ रिस्क पनि लिन सक्नुपर्छ। जस्तो उद्यमीले त लिन्छ नि क्यालकुलेटिभ रिस्क, त्यस्तै किसिमको एउटा अर्थतन्त्रको निर्माण गर्नेले एउटा क्यालकुलेटिभ रिस्क पनि लिन सक्छ। एक वर्ष नेक्स्ट इयर त हाम्रो छै छैन रेक्टिभ, एक वर्षमा एकदमै ठुलो ड्रास्टिक चेन्जेस भएर अर्थतन्त्र डुब्ने चाहिँ हुँदैन, कुनै पनि चिजले ठुलो हाम्रो इम्प्याक्ट पनि पर्दैन। तर त्यसले साँच्चै उत्पादनमूलक उद्योगहरूको निर्माण दुई चारजना उद्योगहरू सिर्जना भयो, कुनै चाहिँ सहुलियत दिँदा बित्तिकैमा 8-10 वटा उद्योग भयो भने त त्यो त दीर्घकालीन रूपमा भयो नि त। तर एकै वर्षमा हाम्रो त्यसको समस्या आयो भने त अर्को वर्ष त करेक्सन गर्ने, ल निजी क्षेत्रले यो कुरा गर्यो यो वर्ष निजी क्षेत्रको कुरा एड्रेस गरौँ भन्यो भने अर्को वर्ष त करेक्सन इयर त छँदैछ नि। हामीले जुन कुरा गरेका छौँ र हामीले कमिटमेन्ट गर्न सकेन भने त you have a always open to correction next year. त्यति बेलासम्म एक वर्षसम्म त देशको ठुलो अर्थतन्त्रले त यत्रो ठुलो केही ठुलो एकदमै प्रब्लम त हुँदैन। हामी वर्षौँदेखि त यत्तिकै नै बसिरहेको छौँ
यतै बस्छ। एउटा जस्तो नेपालमा लगानीबाट प्रतिफल अलि बढी हुन सक्ने ठाउँ हो नि होइन। अब अहिले भर्जिन लाइन भनिन्छ, प्रधानमन्त्रीको भ्रमणमा पनि उहाँले भियतनाम, कम्बोडियाका उद्योगिक व्यवसायहरूलाई पनि लगानीका लागि आग्रह गर्नुभयो। अब पहिला स्वदेशी लगानीकर्ताहरू उत्साहित हुनु पर्यो, यहाँ लगानी बढ्नु पर्यो, अनि विदेशी लगानीकर्ताहरू पनि आउने स्थिति भयो। अहिले त्यस्तो हो आचार्यज्यू? अब एक हिसाबले अब समस्याहरू त अलिअलि छन्, तैपनि अहिले अब नीति तथा कार्यक्रममा पनि अब चोभार सुखा बन्दरगाहको पनि कुरा आयो।
होइन।
अब विभिन्न नाकाहरूमा सुखा बन्दरगाह निर्माण हुने, रसुवा पनि सुखा बन्दरगाह निर्माण हुने, तातोपानी नाका खुल्ने जस्ता विषयहरू पनि अहिले भइराखेका छन्, खुल्ने क्रममा छन्। अनि अब अहिले सेजमा पनि स्पेसल इकोनोमिक जोनमा पनि पहिलो उद्योग मिनरल उद्योग सुरु भयो। यस हिसाबले गतिविधि त बढेको देखिन्छ, तर यसको खास नतिजा सबैले महसुस गर्ने खालको नतिजा तथ्याङ्कहरूले देखाएन नि होइन। यो त अब व्यापार घाटाले नै देखायो, राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको घट्दो अहिले केही वर्ष नघटे पनि यथास्थितिमा रहेको स्थानले देखायो। यो के किन भइराखेको छ?
अब यो चाहिँ केही साङ्केतिक परिवर्तनका चाहिँ खास गरी यो इन्डिकेटर्स त हुन्, तर म्यासिभ चाहिँ रिजल्ट आउने गर्ने हिसाबले म्यासिभ पुरै प्राइभेट सेक्टर चाहिँ त्यसमा इन्भल्भ हुन सक्ने वातावरण निर्माण हुनुपर्छ।
हुन्
हेर्नुहोस्, massive economic turn, massive manufacturing turn.
हजुर, त्यो छैन। हजुर हजुर,
अहिले पनि हामी भन्यौँ भने म्यासिभ म्यानुफ्याक्चरिङ टर्नमा चाहिँ अझै पनि प्राइभेट सेक्टर छैन, प्राइभेट सेक्टर जान सक्ने स्थिति छैन, किनभने कठिनाइहरू छन्।
छैन छैन, कठिनाइहरू छन् होइन। हजुर
तर त्यो म्यासिभ इकोनोमिक चाहिँ म्यानुफ्याक्चरिङ टर्नमा नजाँदासम्म हामीले त्यस किसिमको चाहिँ फिलिङ गर्ने हिसाबले आशातीत रिजल्ट निक्लिँदैन र त्यसको लागि कमसेकम 2-3 वर्षको अर्थतन्त्र स्टेबिलिटी, स्टेबल इकोनोमी र स्टेबल इकोनोमी भनेको इन the sense कि गभर्मेन्ट स्टेबल हुने मात्रै होइन कि नीतिमा स्टेबलको रिक्वायरमेन्ट छ कि नीतिमा स्टेबल र रिस्क टेकिङ क्यापासिटी सहितको पोलिसी डिपार्चर सहितको चाहिँ स्थायित्व निर्माण हुन जरुरी छ।
हजुर, हो हो हो।
त्यसले गर्दाखेरि त्यसमा खास गरी त्यस्तो किसिमको रिजल्ट हामीले आउन सक्छौँ।
एउटा जस्तो यसमा मैले जोडेँ आचार्यज्यू, अब अहिले रिस्क लिने बेला भयो। अब जोखिम मोल्दा जोखिमहरू कम छन् र फाइदा गर्ने अवस्थाको बढी त्यतातिर गयो देश, र जोखिम मोल्न उचित हुन्छ भन्ने सोचको विकास भएको देखिन्छ। जस्तो के हुन्छ के हुन्छ, नीतिमा परिवर्तन हुन्छ कि अथवा सरकारले के गर्ला, अन्य जुन यसमा सम्बन्धित विषयहरू छन् ती के होलान् भन्ने एउटा अनसर्टेनिटी, अनिश्चितताको अवस्था हो कि निश्चितताको अवस्था हो आचार्य?
होइन, ठ्याक्कै यो हो कि यो होइन भन्दाखेरि पोजिटिभ गर्न गाह्रो हुँदा, किनभने हामी वर्षौँदेखि अनिश्चित अर्थतन्त्रमा काम गरेको हामीलाई चाहिँ बानी पनि छ।
यो भन्न त गाह्रो छ होइन काम। हजुर
हामीलाई चाहिँ त्यो अनुभव पनि छ।
जस्तो ब्याङ्कको ऋण लिने बेलामा ब्याज तिर्न नसकेला कि होइन?
होइन, त्यो केही न केही समस्या हेर्नुहोस्, 20 वर्षदेखि कहिले के का समस्या, कहिले के को समस्या, कहिले के को समस्या, कोही न केही समस्याले हामीलाई चाहिँ गुज्रेर आएको छ।
हजुर हजुर हो,
तर हामीलाई चाहिँ अब जस्तो हाम्रो स्थायी गभर्मेन्ट बनेको त जम्मा एक वर्ष मात्रै हो।
त्यही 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 हो।
एक वर्षको गभर्मेन्टमा, एक वर्षको बनेको गभर्मेन्टमा पनि धेरै कानुनहरू, नीतिहरू, संरचना परिवर्तन गर्दाखेरि त्यो सरकारको इङ्गेजमेन्ट पनि त्यसमा भयो।
हजुर
अब यो वर्षको बजेटसँगै यसको डेलिभरी कस्तो हुन्छ भन्ने कुराहरूले चाहिँ बहुत महत्त्वपूर्ण म्याटर गर्छ, होइन?
हजुर हजुर
त्यसले गर्दाखेरि निश्चितता कि अनिश्चितता भन्ने कुरा चाहिँ आउने अर्थतन्त्रमा आउने आर्थिक वर्षले के रिजल्ट दिन्छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ हेर्नुहोस्।
हजुर
र हामीलाई आशा के छ भने निश्चितै हुन्छ, किनभने हुनुपर्छ भन्ने।
निश्चितै हुनु पर्यो, हुनु पर्यो।
तर अर्को विषय जुन चाहिँ यहाँले अघि नैदेखि बारम्बार उठाइरहनु भएको छ, नेपालमा फाइदा बढी हुन्छ कि व्यवसाय गर्दा प्रफिट बढी छ कि अरू कन्ट्रीभन्दा भन्ने जुन विषय छ, त्यो विषय के हो भने अरू कन्ट्रीमा भन्दा नेपालमा चाहिँ प्रफिट बढी हुनैपर्छ। किन हुनुपर्छ भन्दाखेरि एउटा कुरा त नेपालमा चाहिँ को मार्केट साइज धेरै सानो छ।
हो,
सानो मार्केट साइज भएको कारणले हाम्रो कस्ट अफ डुइङ बिजनेसको कस्ट चाहिँ बढी छ। जब कस्ट बिजनेस बढ्छ त्यसले प्रफिट चाहिँ नेट प्रफिट होइन कि ग्रस प्रफिट बढाउनै पर्छ।
हजुर
जबसम्म ग्रस प्रफिट बढ्दैन कम्पिटेटिभ हुन निर्माण हुन सक्दैन हगि। जस्तो इन्डियामा 1 बिलियनको ट्रान्ज्याक्सन गर्ने र नेपालमा चाहिँ 1 बिलियनमा 2% प्रफिट मात्रै भयो भने पनि नेपालमा 10 करोडमा 20% प्रफिट भए पनि त्यो कुरा उही हो।
हजुर हो,
20% प्रफिट रहेछ भने त रिजल्ट त त्यही आउने भयो।
हजुर
त्यो भएको कारणले हामी कहाँ 20% प्रफिट हामी कहाँ त्यो भएको कारणले भोल्युमले जुन म्याटर्स गर्छ त्यो भोल्युमले म्याटर गर्ने कारण हुँदाखेरि त्यो बहुत महत्त्वपूर्ण विषय हुन्छ कि नेपालको प्रफिट अरू कन्ट्रीभन्दा अलिकति बढी तुलनात्मक रूपमा हुनुपर्छ र तुलनात्मक रूपमा प्रफिट छ भन्ने क्रिएट नभइकन बाह्य लगानी नै आउँदैन।
हजुर
किनभने हामी के को लागि चाहिँ निजी क्षेत्र के को लागि लगानी गर्छ भन्दा प्रफिट क्रिएट त गर्नु पर्यो।
प्रफिट चाहियो, प्रफिट
प्रफिट क्रिएट गर्नको लागि मात्रै लगानी गर्छ, च्यारिटेबल फन्ड त होइन।
होइन। हजुर
उहाँहरूले लिएको लगानीको प्रफिट गरिसकेपछि मात्रै यो बुझ्नु पर्यो कि थप लगानीको स्रोत हो। र सर्टेन टाइमपछि एउटा व्यक्ति तथा संस्थाले भेरी क्लियरली बुझ्नुपर्ने जरुरी छ कि उहाँहरूलाई उहाँको व्यक्तिगत जीवनको लागि कसैले पनि काम गर्दैन।
हजुर
कोही एक दुईवटा बाहेक हरेक व्यवसायीले राष्ट्रिय जीवनको लागि, व्यवसायिक जीवनको लागि र त्यो संस्थासँग भएका लार्जर एक्सटेन्डेड फ्यामिलीजहरू जहाँ इम्प्लोइ छन्, थुप्रो इम्प्लोइ छ, त्यहाँको भ्यालु चेनसँग, सप्लाई चेनसँग जोडेका धेरै कम्पनीजहरू छन्, उनीहरूको सस्टेनेबिलिटी र उनीहरूको स्टेबिलिटीको लागि मात्रै काम गर्छ हेर्नुहोस्। त्यो भएको कारण हामीले त्यो लाइनले हामीले यदि बुझ्यौँ भने नि, र त्यो लाइनले ब्युरोक्रेसी सिस्टमले पनि बुझ्न जरुरी छ, पोलिटिकल सिस्टमले नि बुझ्न जरुरी छ र पिपुल इन जनरलले नि बुझ्न जरुरी छ। त्यो भयो भने लार्जर सेन्समा नेपालको अर्थतन्त्रको अपलिफ्टमेन्ट हुनसक्छ।
अब हजुर हामी अन्त्यतिर छौँ।
एउटा स्टेक होल्डरले मात्रै त्यसलाई चाहिँ डोराएर मात्रै अब चाहिँ सम्भव छैन जस्तो लाग्छ मलाई।
हजुर हुँदैन सबैको। हजुर हामी अन्त्यतिर छौँ आचार्यज्यू। जस्तो अहिले एउटा व्यक्त गरिएको चिन्ता उद्योग व्यवसायका साथै अन्य क्षेत्रमा पनि नीति नियमहरू बने, तर यिनको कार्यान्वयन गर्ने निकायले कुन रूपमा यसलाई लेलान् र यसको कार्यान्वयनमा कति सक्रियता आउला भन्ने प्रश्न छ नि, होइन? तपाईँ पनि यसमा आशंकित हुनु।
हो, डेफिनेटली यो त एक महत्त्वपूर्ण छ। जस्तो कुनै पनि नीतिको सकारात्मक परिवर्तन नै छ, नकारात्मक परिवर्तन नै हुन्छ।
हो
हामीले नीति कार्यान्वयनमा जहिले पनि सकारात्मक परिवर्तनको हिसाबले अगाडि जानुपर्छ। हामीले त्यसमा चाहिँ प्रब्लमेटिक के छन् र प्रब्लम कसरी क्रिएट गर्न सकिन्छ भनेर थाल्यौँ भने त्यो जुनसुकै राम्रो नीति आए पनि त्यसले त केही रिजल्ट दिँदैन।
हो हो हो
नीतिको रिजल्ट के हो, नीतिको स्पिरिट के हो भन्दाखेरि त ग्रोथ नै हो नि।
हो ग्रोथ नै हो।
तर ग्रोथलाई नै रोक्ने किसिमले जब हामी नीतिलाई कार्यान्वयन गर्न थाल्छौँ त्यसपछि त्यो नीतिको अर्थहीन हुन्छ।
हो।
त्यो हिसाबले चाहिँ हामी सकारात्मक कार्यान्वयनको बाटोमा अगाडि बढ्न जरुरी छ। त्यसले पोजिटिभ रिजल्ट दियोस्, डेलिभरी गर्दाखेरि पोजिटिभ रिजल्ट दियोस् भनेर अगाडि बढ्नु जरुरी छ।
अहिले नदेखिने अवरोध कति छ? देखिने अवरोध त हामीले कुराकानी गऱ्यौँ, नदेखिने अवरोध यहाँहरूले भएको कति छ?
होइन, अब नदेखिने अवरोधहरू चाहिँ अहिले अर्थमेटिक रूपमा एक्ज्याक्टली बुँदागत रूपमा यो छन् भन्न सक्ने भन्दा नि नदेखिने अवरोध पनि विद्यमान छन्।
विद्यमान छ, यिनलाई पनि अवतरण।
यसलाई निर्मलीकरण भएको छैन।
हजुर
यसलाई चाहिँ हामीले यसरी बुझौँ।
हस् हस् आचार्यजी, हामी आशा गरौँ अब आगामी दिनमा नेपालको उद्योग र उत्पादन क्षेत्र फस्टाओस्, राष्ट्रिय अर्थतन्त्रमा यसको योगदान बढोस्। यो क्षेत्र फस्टाएपछि मात्रै रोजगारी बढ्ने अवस्था हो र व्यापार घाटा कम हुने अवस्था हो। व्यवसायहरू पनि सक्रिय हुन्, सरकार पनि त्यही किसिमले प्रतिबद्ध भएर लागोस्, हामी त्यही आशा गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु बिजनेस प्लस टेलिभिजनका तर्फबाट आचार्यज्यू।
Thank you very much Gopalji, I have always pleasure talking you with insightful तपाईँसँगको discussion हुन्छ जहिले पनि एज अ सिजन जर्नलिस्टको रूपमा।
Thank you.
Thank you very much for inviting.
हजुर, यहाँलाई पनि धेरै धन्यवाद आचार्यज्यू। आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घ रोजगारदाता परिषदका उपाध्यक्ष र नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारी समितिका सदस्य उद्योगी व्यवसायी भरतराज आचार्य। उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।